एक दिन अगाडि नै उहाँहरूले या त्यही दिन बिहान कहिले उहाँहरूले गर्नुभयो, कसले बोल्ने, कसले बोल्ने, के बोल्ने, को पछि को बोल्ने भन्ने उहाँले सबै निर्धारण गर्नुभयो। उहाँले सबैलाई बोल्न लगाउनुहोस्। वीरेन्द्र प्रसाद सिंहजी भन्नुहुन्छ कि मैले त आफ्नो उम्मेदवारी राखेकै थिएन भनेर तपाईँहरूको पनि एफएममा तपाईँहरूलाई भन्नुभएको होला होइन। तर उहाँ के भन्छ, अब राख्नै पर्दैन, उहाँले सबै नाटक पहिलेदेखि नै मञ्चन गराउनु भयो। फलानुले भन्ने एकल सिफारिस, त्यसपछि फलानु उठ्ने भन्ने कि एकल सिफारिस, अनि त्यसपछि ऊ उठ्ने एकल सिफारिस भन्ने, त्यसपछि अर्कोले यो भन्ने कुरा उहाँले पहिलेदेखि नै मञ्चन गराउनु भयो।
रहन्छु अनि
जहाँसम्म काङ्ग्रेसको कुरा गर्नुभयो भने काङ्ग्रेसले मलाई अहिले पनि म दृढ छु कि उहाँले जसरी यो अन्यायपूर्ण तरिकाले जसरी केन्द्रको परिपत्र मापदण्ड विपरीत गर्नुभयो, अब पहिलेको जस्तो उहाँले कुनै बेलामा केही थियो होला, अब पहिलेको जस्तो अब काङ्ग्रेस छैन।
मतलब यसरी
काङ्ग्रेसमा पनि अब धेरै आवाज उठ्न थाले। पहिला चाहिँ काङ्ग्रेसभित्र आवाज उठ्दैन थिए, अब युवाहरूले आवाज उठाउन थाले। त्यो पार्टीमा विद्रोहै गर्नुपर्छ भन्ने मलाई लाग्दैन, तर अब अति नै भइसकेपछि यसपालि मैले 23 गते क्षेत्रीय समितिको बैठक बोलाउनु भयो उम्मेदवारी छनौटको लागि।
भएको
म उहाँसँग 21 गते 1 to 1 Surendra Prasad सिंहज्यूसँग भेटेर कुरा गरेको हुँ। मैले फेरि त्यतिखेर भन्ने हो कि मलाई बार बार तपाईँले भन्नुहुन्छ कि अर्को इलेक्सन, अर्को इलेक्सन, म यसपालि चाहिँ म पनि इच्छा राख्दछु यो निर्वाचनको लागि, म पनि आफ्नो दावेदारी प्रस्तुत गर्छु भन्दाखेरि उहाँले पनि यसपालि पनि त्यही तरिकाले प्रस्तुत होइन, यसपालि वीरेन्द्र नै उम्मेदवार बन्ने हो, यो संसद के अरे प्रतिनिधि सभा चुनाव उठ्ने हो भन्ने भन्नुभयो मलाई। त्यसपछि मैले के भने केन्द्रको परिपत्र अनुसार, केन्द्र समितिको निर्णय अनुसार उहाँको दावेदारी गर्न मिल्दैन, किनभने बहालवाला अहिले पनि प्रदेशसभा सदस्य हुनुहुन्छ भनेर उहाँलाई मैले सम्झाउँदाखेरि उहाँ चाहिँ एकदम हट्ठी रूपमा, एकदम हट्ठी नै भनौँ त्यसलाई, हट्ठी रूपमा उहाँले के भन्नुभयो होइन, गगन थापाज्यू मेरो घरमा आउनुभएको थियो 2 दिन अगाडि, उहाँ एउटा वैवाहिक कार्यक्रममा उपस्थित हुनको लागि आउनुभएको थियो, उहाँ मेरै घरमा बस्नुभएको थियो। उहाँले के भन्नुभयो भने त्यो केन्द्रको परिपत्र त्रुटिपूर्ण छ, त्यो त्रुटिपूर्णलाई हामी सच्याएर पठाउँछौँ, त्यसमा केही फरक पर्दैन, प्रदेशसभा सदस्यलाई पनि सिफारिस गर्न मिल्छ भनेर झुठो आश्वासन दिनुभयो उहाँले। अनि त्यस कारण मैले पनि भने ठिक छ, त्यसो हो भने म आफ्नो दावेदारी पनि प्रस्तुत गर्छु भनेर हाम्रो मिटिङ त्यहाँबाट टुङ्गिएको थियो। र त्यही अनुसार मैले
भनेपछि भोलि पनि त्यस्तै भइदियो भने फेरि पनि तपाईँलाई वञ्चित गराइयो भने पार्टी त्याग्ने या के छ त्यो विषयमा के भन्नु?
हेर्नुहोस्, मलाई लाग्दैन कि पार्टीले।
नमस्कार, म राजेन्द्र विश्वकर्मा, धड्कन खबर युट्युब च्यानल र धड्कन एफएम को फेसबुक पेजबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। भिडियोमा भने रेडियो धड्कन 91.8 मेगाहर्जबाट तपाईँ प्रत्यक्ष रूपमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई साँझको 7 बजेदेखि 8 बजेसम्म तपाईँले प्रसारण सुनिराख्नु भएको छ, सुन्न सक्नुहुनेछ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि देशैभर विभिन्न दलहरू व्यस्त छन्, यसको तयारी तीव्र रूपमा गरिरहेका छन्। सोही सन्दर्भमा नेपाली कांग्रेसले पनि सर्लाही सहित देशभर नै आफ्नो निर्वाचन प्रक्रियातर्फ व्यस्त छ र सर्लाहीको कुराकानी गर्ने हो भने सर्लाहीमा पनि नेपाली कांग्रेसले आफ्ना उम्मेद्वारको नामहरू सिफारिस गरिसकेको छ। क्षेत्रीय समितिले विभिन्न क्षेत्रबाट उम्मेदवारीको रूपमा उठ्ने, निर्वाचनमा उम्मेद्वार हुने व्यक्तिहरू आफ्ना नेता तथा कार्यकर्ताहरूलाई, नेतालाई विशेष गरी अगाडि सारिसकेको छ। अर्थात् क्षेत्रीय समितिले केन्द्रमा नाम सिफारिस गरेको छ। यसै सन्दर्भमा नाम सिफारिस भएकामा केही आफूले दाबी पेश गरेकोमा क्षेत्रीय समितिले अस्वीकार गरेको, विशेष गरी सर्लाही कांग्रेसमा पछिल्लो समय हलचल नै मचिएको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता डाक्टर राजेश्वर सिंह, नेपाली कांग्रेस महासमितिको सदस्य पनि हुनुहुन्छ र उहाँसँग यो विषयमा पछिल्लो समय सर्लाही कांग्रेसमा के भइरहेको छ यी यावत विषयवस्तुहरू र उहाँले दाबी पेश गर्नुभएको थियो क्षेत्रीय समितिमा र क्षेत्रीय समितिले उहाँको दाबीलाई अस्वीकार गरेको छ। यी यावत विषयवस्तुहरूमा रहेर कुराकानी गर्नेछौँ। यसका साथै उहाँ अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ यी यावत विषयवस्तुहरूमा रहेर कुराकानीलाई अगाडि जोड्नेछौँ। अब हामी कुराकानीतर्फ लाग्छौँ। स्वागत छ सर।
धन्यवाद राजेन्द्रजी, र धन्यवाद धड्कन एफएम युट्युब पेज, धड्कन एफएमको के अरे फेसबुक पेज र धड्कन एफएम सुन्नुहुने सम्पूर्ण जनसमुदायलाई र विशेष गरी सर्लाही क्षेत्र नम्बरको 4 को सम्पूर्ण जनसमुदायलाई मेरो तर्फबाट नमस्कार। जय नेपाल।
आज हामी विशेष गरी समग्र रूपमै कुराकानी गर्ने सोचेका छौँ, तर अब समय के कस्तो हुन्छ सोही अनुरूप पनि अगाडि बढ्छौँ।
हजुर
विशेष गरी हामीले पछिल्लो समय सर्लाही काङ्ग्रेसमा जुन यो हलचलै मचिएको छ उम्मेदवारी सिफारिसलाई लिएर, यो विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
हजुर हो
सर्वप्रथम हामीले त परिचय गराइसक्यौँ, तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता होइन, तपाईँ नेपाली काङ्ग्रेस महासमितिको सदस्य भनेर हामीले परिचित गराइसकेका छौँ र तपाईँ पनि परिचित हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ सर्लाहीमा र तपाईँको परिचय कसरी दिनुहुन्छ, परिचयबाटै सुरु गर्नु।
मेरो नाम हेर्नुहोस्, मेरो नाम राजेश्वर कुशवाहा हो। मैले शैक्षिक रूपमा इन्जिनियर, म पेसागत रूपमा म कम्प्युटर इन्जिनियर हो होइन। त्यसपछि मैले मास्टर्स डिग्री साउथ कोरियाबाट, दक्षिण कोरियाबाट ई गभर्नेन्स र ई पोलिसी भन्ने विद्युतीय सरकार विद्युतीय नीतिमा मैले मास्टर्स गरेँ। त्यसपछि मैले एकदम भारतमा र विश्वमा एकदम चर्चित र के अरे प्रतिष्ठित विश्वविद्यालय जवाहरलाल नेहरू विश्वविद्यालयबाट मैले एमफिल डिग्री र पिएचडी डिग्री त्यहाँबाट ल एन्ड गभर्नेन्स पनि विधिको शासन भन्ने विषयमा मैले एमफिल र पिएचडी डिग्री हासिल गरेँ। र मेरो शोधको विषय थियो मधेस, मैले ethnicity and development in Madhes, a study of Madhes region भन्ने, Nepal a study of Madhes रिजनमा के अरे मधेसमा, नेपालको मधेस एरियामा कसरी के अरे नृप जातीय भनौँ या त्यसलाई एथनिसिटीलाई हामीले जातीयतासँग जातीयता होइन तर गलत व्याख्या त्यसो गरिन्छ, नृप जातीय कसरी त्यहाँ इस्टाब्लिस, त्यसको विकासको क्रम मधेसको कस्तो छ भने त्यस विषयमा मैले पिएचडी डिग्री हासिल गरेँ। र अर्को कुरा जहाँसम्म मेरो राजनीतिक परिचयको विषय छ, मैले राजनीतिक परिचय दिँदाखेरि मैले के भन्न चाहन्छु भने 12 वर्षमा को उमेर हुँदाखेरि, म 10 वर्षको उमेर हुँदाखेरि नेपालमा प्रजातन्त्र स्थापना भयो 2046 सालमा। 47 सालमा म 6 क्लासमा पढ्थेँ। त्यतिखेर चाहिँ नेवी सङ्घको सदस्यको रूपमा त्यो इकाइ कमिटीको सरस्वती माध्यमिक विद्यालय हजरिया, मेरो घर यहाँ सर्लाहीको हजरिया, अहिले बरथमा नगरपालिकाको वार्ड नम्बर 4 मा पर्छ त्यो, त्यहाँ मेरो जन्म भएको र त्यहीँको सरस्वती माध्यमिक विद्यालय हजरियाको म 6 क्लासमा पढ्दादेखि नेवी सङ्घको सदस्य र इकाइको सचिव भएँ। 8 क्लासमा जाँदाखेरि म इकाइको उपसभापति भएँ र 9 क्लासमा जाँदाखेरि सभापति भएर म 10 क्लास एसएलसी पास गर्दासम्म म नै सभापति थिएँ। त्यसपछि म नेवी सङ्घको कुरामा 53 सालमा म एसएलसी दिएर के अमृत साइन्स क्याम्पसमा प्रवेश गरेँ साइन्स पढ्नको लागि, आइएससी पढ्नको लागि। त्यहाँ हाम्रो जम्का भेट प्रदीप पौडेल अहिले केन्द्रीय सदस्य, एकदम चर्चित युवा नेता हुनुहुन्छ। उहाँ योभन्दा पहिला 14 महाधिवेशनमा महामन्त्रीको दावेदारी के अरे दावेदार हुनुहुन्थ्यो। उहाँ झिनो मतले पराजित हुनुभयो। उहाँसँग मैले अस्कलमा उहाँकै टिममा रहेर नेपाल के अरे सोबिउको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि उठे, तर दुर्भाग्यवश उहाँ सभापतिको रूपमा एक मतले जित्नुभयो र उहाँको प्यानल हामी सबै त्यतिखेर हार्यौँ। त्यसरी नै मैले त्रिचन्द्रमा 55 सालमा जाँदाखेरि अहिलेको चर्चित महामन्त्री हाम्रा गगन कुमार थापाज्यू जुन बेला सभापति हुनुभयो त्यतिखेर म नेवी सङ्घको इकाइमा म पनि टिकटको दावेदारी थियो, तर मैले नपाउँदै गर्दा म चाहिँ के अरे इकाइको सदस्यको रूपमा उहाँलाई सहयोग गरेँ। हामीहरूले नेवी सङ्घबाट जिताए र त्यही क्रममा जाँदाखेरि हामीले के अरे चुनाव 48 सालको चुनावमा होइन, आम चुनावमा 51 सालको आम के अरे मध्यावधि चुनाव, 56 सालको आम चुनावमा हामीले नेपाली काङ्ग्रेसको हाम्रा श्रद्धेय नेता त्यतिखेर हुनुहुन्थ्यो, काङ्ग्रेसमा हुनुहुन्थ्यो आदरणीय महन्त ठाकुरजी होइन, उहाँलाई हामीले 3 चोटि एक जिताएका थियौँ यहाँबाट। त्यो क्षेत्र नम्बर त्यतिखेर क्षेत्र नम्बर 5 थियो, अहिले जुन 4 छ त्यतिखेर तत्कालीन क्षेत्र नम्बर 5 थियो।
सर्लाही क्षेत्र नम्बर 4बाट 5 तत्कालीन।
अनि उहाँलाई हामीले एकदम मेहनत गरेर जितायौँ। उहाँसँग नै मेरो राजनीतिक यात्रा मैले सिकेको हो, सुरुवात भएको हो भन्दा पनि त्यसलाई अनुचित मान्न सकिँदैन होइन। त्यसपछि के भयो भने 62 63 त्यसपछि माओवादी के अरे स्टार्ट भयो, 62 63सम्म इलेक्सन भयो, 64मा एकैचोटि संविधान सभाको इलेक्सन भयो, 62 63को आन्दोलनपछि त्यो संविधान सभाको इलेक्सनभन्दा अगाडि जुन नोमिनेट भयो त्यतिखेर नेपाली काङ्ग्रेसमा अमरेश कुमार सिंहजी आउनुभयो, डाक्टर अमरेश कुमार सिंहजी आउनुभयो। उहाँसँग मैले सहकार्य गरेर उहाँकै के अरे सहयोगीको रूपमा भनौँ होइन, के अरे म फेरि काङ्ग्रेसमै राजनीति गरेँ। महन्त ठाकुर जानुभयो, त्यस कारण तर पनि हामी चाहिँ पार्टी छोडेनौँ। हामी किन पार्टीप्रति एकदम वफादारिता भएर पार्टीप्रति नै हामी, र किनभने यो बीपीको पार्टी र प्रजातन्त्रप्रति बोल्न अधिकार दिने पार्टी भएकोले हामीले पार्टीप्रति प्रतिबद्ध भएर हामी मधेसवादी दलमा गएनौँ त्यतिखेर महन्त ठाकुरजीसँग र अमरेश कुमार सिंहजीसँग काम गरेँ। उहाँ पनि के 64को इलेक्सनमा त्यतिखेर महन्त ठाकुरजी पनि क्षेत्र नम्बर त्यतिखेर 6 भएको थियो, तत्कालीन क्षेत्रमा 6 भएको थियो। संविधान सभाको क्रम सर्लाहीमा 6वटा क्षेत्र भएको थियो, त्यसमध्ये छैटौँ क्षेत्र या भन्दा 6 नम्बरको क्षेत्र थियो उहाँको। उहाँसँग मैले के अरे सहकार्य गरेर मैले क्षेत्र नम्बर 6मा उहाँलाई जिताएँ। अब त्यतिखेर हार्नुभयो किन महन्त ठाकुरजी र अमरेशजीको दुइटैको टकराव भएर एकचोटिको लागि सिपुरी जित्नुभयो। त्यसपछि फेरि अर्को संविधान, दोस्रो संविधान सभाको चुनाव 2070मा भयो, उहाँ नेपाली काङ्ग्रेसबाट जित्नुभयो। 74मा भयो, उहाँ पनि नेपाली काङ्ग्रेसबाट डाक्टर अमरेश कुमार सिंह जित्नुभयो। त्यहाँसम्म हामी सहकार्य गरेर नै म एक्टिभ रूपमा नै प्रत्येक क्षेत्र नम्बर 6को र अहिले तत्काल क्षेत्र नम्बर 4को प्रत्येक घर घरमा पुगेर प्रत्येक व्यक्ति व्यक्तिलाई पुगेर भोट मागेर हामीले जितायौँ होइन, त्यो चिन्ह मौका पाए। अब चाहिँ त्यसपछि 2079 सालको इलेक्सन चुनावमा महन्त के अरे अमरेश कुमार सिंहजीलाई नेपाली काङ्ग्रेसबाट टिकट प्राप्त भएन, उहाँ स्वतन्त्र उठ्नुभयो। दुर्भाग्य के भयो भने हामीले नेपाली काङ्ग्रेसबाट त्यतिखेर चाहिँ गगन कुमार थापाको एकल सिफारिस गरेका थियौँ, किन उहाँ आउने भन्ने कुरा गर्नुभएको थियो। तर यो क्षेत्रमा गगन कुमार थापा नआउँदै गर्दाखेरि यो क्षेत्रको बाहिरको हाम्रो आदरणीय नेता के अरे नागेन्द्र कुमारजी, जुन जिल्ला सभापतिको रूपमा पनि 15 वर्ष 10-15 वर्ष उहाँले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण गर्नुभएको थियो। दुर्भाग्यवश उहाँ त्यतिखेर महाधिवेशन प्रतिनिधि चुनिनु भएको थिएन आफ्नो क्षेत्रबाट, उहाँको क्षेत्र नम्बर 2 हो र उहाँ क्षेत्र नम्बर 4बाट चुनाव उठ्नुभयो, उहाँ चाहिँ पराजित हुनुभयो, स्वतन्त्र रूपमा अमरेश कुमार सिंहले जित्नुभयो। अब यसरी मैले राजनीति चाहिँ 2047 सालदेखि नै सुरु गरेर अहिले म 2082सम्म काङ्ग्रेसप्रति नै प्रतिबद्ध भई, काङ्ग्रेसप्रति नै र यो क्षेत्र र यो जनताप्रति नै प्रतिबद्ध भई लागेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
एकदमै यो तपाईँको राजनीतिक यात्रा हेर्दाखेरि र तपाईँले विद्यार्थी कालदेखि नै पढाइलाई र राजनीतिलाई पनि सँगै लिनु भएको रहेछ।
हजुर हजुर
र यसमा आउँदै गर्दा तपाईँले एउटा पाटो दुईतिरै त तपाईँ एक्टिभ नै रहनुभयो र राजनीतिक यात्रालाई छोड्ने हो भने तपाईँ आफ्नो पढाइ सकाउनुहुन्थ्यो होला, त्यसपछि राम्रै जिन्दगी पनि जिउनुहुन्थ्यो होला होइन त्यसपछि।
हजुर, एकदम एकदम, हो हो हो
तर तपाईँ राजनीतिमा चाहिँ त्यो बेलादेखि नै लाग्नुभयो र बिचमा पनि तपाईँलाई जस्तो अहिले तपाईँ यहाँबाट आकाङ्क्षी बन्नुभयो, सायद अघि पनि बन्नुभएको थियो कि या तपाईँलाई पार्टी नेतृत्वले तपाईँलाई यहाँबाट उम्मेदवार बनाउनुपर्छ भन्ने ठानेन, ए के कारणहरू थिए ती कारणहरू होइन?
हो हो, हजुर
र विशेष गरी तपाईँले किन राजनीतिमै लाग्नुभयो त्यो विद्यार्थी कालदेखि र बिचमा निरन्तरता पनि दिनुभयो, काङ्ग्रेसकै महन्त ठाकुरहरू पनि छोडेर अहिले विभिन्न दलहरूतिर लाग्नुभयो र अहिले पनि राजनीतिमै हुनुहुन्छ होइन?
हजुर, हो
त्यो बेला पनि उहाँहरूसँगैका काङ्ग्रेसी थुप्रैले छोडेर जानुभयो र तपाईँ पनि त्यति बेला लाग्नु भएन, त्यता काङ्ग्रेसमै निरन्तरता दिनुभयो र बिचमा पनि अहिलेसम्म यसरी 2046 सालदेखि अहिलेसम्म तपाईँले पार्टीबाट अलिकति केही जस्तो तपाईँले आकाङ्क्षी राखे पनि, इच्छा राखे पनि तपाईँलाई चाहिँ पार्टीले या भनौँ त्यस्तो अवसर दिएन, तर तपाईँले पार्टी छोड्नु भएन।
हो, म विचलित भइनँ। हो,
योहरू चाहिँ अलिकति राख्नु।
यसरी मैले अर्को कुरा के छुट्याएँ भने म मेरो प्रशासनिक रूपमा या प्राविधिक रूपमा पनि म आफ्नो केही अनुभव मैले छोडेँ तपाईँलाई। म 2064मा मैले भर्खर इन्जिनियरिङ, मेरो मैले अघि भने म पेसाले इन्जिनियर हो होइन, म कम्प्युटर इन्जिनियरिङ पास गरेर मैले त्यतिखेर तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयमा त्यतिखेर राष्ट्रिय सूचना प्रविधि केन्द्र, जो अहिले डाटा सेन्टर नेपालको सरकारको डाटा सेन्टर सञ्चालन छ, त्यो हामीहरू म त्यसमा चाहिँ कम्प्युटर इन्जिनियरको रूपमा पनि 8 वर्ष काम गरेँ।
सँगैसँगै मैले राजनीति पनि गरेँ, मेरो पढाइसके त्यसपछि मैले प्रशासनिक पनि गरेँ। यता अमरेश कुमार सिंहज्यूसँग पनि त्यतिखेर म प्यारलल रूपमा सबै काम गर्दै गइरहेको थिएँ कि। अनि त्यो डाटा सेन्टरमा काम गर्दै हाम्रो जुन टिम थियो इन्जिनियरको 8-9 जनाको टिम थियो, उहाँ हामीले नै त्यो सुरुवातदेखि नै कोरियामा त्यहाँ गएर ट्रेनिङ लिएर त्यो के अरे इन्फ्रास्ट्रक्चरको सिस्टमको ट्रेनिङ लिएर हामीले नै बनाएको हो। पछि हामी सबै चाहिँ म पढाइको क्रममा त्यसपछि म कोरिया त्यही स्कलरसिप त्यही के अरे संस्थाबाट त्यही केन्द्रबाट स्कलरसिप प्राप्त भएर म कोरिया गएको हो। अनि त्यसपछि काम पनि गर्दै म राजनीति पनि सँगै राखेँ।
मतलब तपाईँ काम त्यति राजनीतितिर त्यति धेरै सक्रिय हुन पाउनु भएन
होइन, सक्रिय त म त्यतिखेर पनि के अरे इन्जिनियरको रूपमा काम गर्दा गर्दा पनि म स्वकीयको सचिवको रूपमा अमरेश कुमार सिंहसँग काम गरिरहेको थिएँ। म क्षेत्र के अरे उहाँ जतिखेर क्षेत्र आउनुहुन्थ्यो, जहिले जहिले क्षेत्र आउनुहुन्थ्यो, म सधैँ क्षेत्र आउँथेँ, प्रत्येक गाउँमा आउँथेँ। म त्यतिखेर जुन के अरे बिदा लिन्थेँ या भनौँ काजमा आउँथेँ म उहाँसँग, होइन।
त। जस्तो यो भनौँ न, तपाईँ यति वर्षदेखि नै काङ्ग्रेसमा हुनुहुन्छ होइन, अहिले अवसरवादी भन्ने कुनै पनि पार्टी अहिले यो चलिरहेछ, विशेष गरी गयो त्यहाँबाट केही अवसर पायो भने ठिक छ, पाएन भने पार्टी नै त्याग गर्ने त्यो प्रचलन जस्तै भइसकेको छ क्या।
हो,
यस्तो अवस्थामा किन तपाईँ हिजोका दिनमा इच्छा थिएन या होइन ठिक छ समर्थन गरौँ र अगाडि बढौँ, आफ्नो कामलाई नै फोकस गरौँ, के थियो?
होइन, यस्तो हेर्नुहोस्, म के अरे मेरो पिएचडीको अध्ययनकै क्रममा हुँदाखेरि मैले एमफिलको आफ्नो थेसिस सबमिसन गरेको थिएँ। त्यही क्रममा 2074 सालको के अरे स्थानीय इलेक्सन चुनाव आयो, त्यो फर्स्ट चुनाव थियो नि, संविधान पछि बनेपछिको फर्स्ट इलेक्सन चुनाव थियो। त्यसमा मैले बरथुवा नगरपालिकाको लागि मेयरको रूपमा आकाङ्क्षी गरेको थिएँ, होइन। त्यहाँ तर त्यतिखेर चाहिँ समीकरण नमिलेर पार्टीले अब अरूलाई नै टिकट दियो। म चाहिँ ल ठिक छ, पार्टीले अरूलाई टिकट दियो। म त्यसपछि के अरे 79को इलेक्सन के अरे चुनाव भयो, त्यसमा पनि मेरो दावेदारी थियो प्रदेशमा, जुन अहिले प्रदेशमा वीरेन्द्र प्रसाद सिंहजी हुनुहुन्छ, त्यो प्रदेशमा मेरो पनि दावेदारी थिए। तर त्यतिखेर पनि बलजफ्ती रूपमा मेरो सबभन्दा प्रबल दावेदारी हुँदाखेरि मासबाट मेरै नाम आएको थियो, अरू कसैको नाम आएको थिएन त्यहाँ। तर त्यतिखेर पनि अमरेश कुमार सिंहजी त्यहाँ के अरे सांसद हुनुहुन्थ्यो, उहाँहरूमा बिचमा एकदम साँठगाँठ थियो, होइन। त्यसकारण उहाँले मलाई टिकट नदिएर वीरेन्द्रजीलाई टिकट दिनुभयो। अनि वीरेन्द्र प्रसाद सिंह चौहत्तरमा। त्यसपछि पनि म 79को चुनावमा गगन थापाको नाम एक्लै सिफारिस हुँदाखेरि मैले त्यहाँनिर म आफ्नो दावेदारी राखेँ। उहाँहरूले के भन्नुभयो, गगन थापा एकदम महामन्त्री हुनुहुन्छ, प्रतिष्ठित नेता हुनुहुन्छ, राष्ट्रको सबभन्दा युवा र सबभन्दा पपुलर नेता हुनुहुन्छ, उहाँको नाम एकल पठाउँ, उहाँ आउनुहुन्छ, पक्कै आउनुहुन्छ भनेर तत्कालीन के अरे सभापति सुरेन्द्र प्रसाद सिंहजीले विशेष गरी मलाई आग्रह गर्नुभयो। अनि तपाईँलाई म अर्को ठाउँ हेर्छु, चुनावमा म समानुपातिकमा सिफारिस गर्छु भन्नुभयो। अनि त्यसरी नै मलाई चाहिँ अब म सभापतिले नै आफूभन्दा अग्रज व्यक्तिले नै आग्रह गरिसकेपछि म चाहिँ त्यतिखेर ल पार्टीमा यस्तो हुन्छ, मौका आउँछ भनेर म त्यतिखेर पनि पर्खेको हो। गगन थापाजीको नाउँ सिफारिस गर्नमा मैले पनि सहयोग, मैले एकल सिफारिस गर्न मैले पनि सहयोग गरियो। त्यो पार्टीमा विद्रोहै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर अब अति नै भइसकेपछि यसपालि मैले 23 गते क्षेत्रीय समितिको बैठक बोलाउनु भयो उम्मेदवारी छनौटको लागि। म उहाँसँग 21 गते 1 to 1 Surendra Prasad सिंहज्यूसँग भेटेर कुरा गरेको हुँ। मैले फेरि त्यतिखेर भन्यो कि मलाई बार बार तपाईँले भन्नुहुन्छ कि अर्को इलेक्सन अर्को इलेक्सन, म यसपालि चाहिँ म पनि इच्छा राख्दछु यो निर्वाचनको लागि, म पनि आफ्नो दावेदारी प्रस्तुत गर्छु भन्दाखेरि उहाँले पनि यसपालि पनि त्यही तरिकाले प्रस्तुत होइन, यसपालि वीरेन्द्र नै उम्मेदवार बन्ने हो, यो संसद के अरे प्रतिनिधि सभा चुनाव उठ्ने हो भन्नुभयो मलाई। त्यसपछि मैले के भने केन्द्रको परिपत्र अनुसार, केन्द्र समितिको निर्णय अनुसार उहाँको दावेदारी गर्न मिल्दैन, किनभने उहाँ बहालवाला अहिले पनि प्रदेशसभा सदस्य हुनुहुन्छ भनेर उहाँलाई मैले सम्झाउँदाखेरि उहाँ चाहिँ एकदम हट्ठी रूपमा, एकदम हट्ठी नै भनौँ त्यसलाई, हट्ठी रूपमा उहाँले के भन्नुभयो, होइन गगन थापाज्यू मेरो घरमा आउनुभएको थियो 2 दिन अगाडि, उहाँ एउटा वैवाहिक कार्यक्रममा उपस्थित हुनको लागि आउनुभएको थियो, उहाँ मेरै घरमा बस्नुभएको थियो। उहाँले के भन्नुभयो भने त्यो केन्द्रको परिपत्र त्रुटिपूर्ण छ, त्यो त्रुटिपूर्णलाई हामी सच्याएर पठाउँछौँ, त्यसमा केही फरक पर्दैन, प्रदेशसभा सदस्यलाई पनि सिफारिस गर्न मिल्छ भनेर झुठो आश्वासन दिनुभयो उहाँले।
अनि त्यसकारण मैले पनि भने ठिक छ, त्यसो हो भने म आफ्नो दावेदारी पनि प्रस्तुत गर्छु भनेर हाम्रो मिटिङ त्यहाँबाट टुङ्गिएको थियो र त्यही अनुसार मैले 23 गतेको बैठकमा आफ्नो दावेदारी प्रस्तुत गरेको थिएँ।
तर समितिले, क्षेत्रीय समितिले अस्वीकार।
हो, अब त्यहाँनिर के भयो भने क्षेत्रीय समितिलाई अस्वीकार गरेर मात्रै उहाँ त्यो बैठक चाहिँ मैले 21 गते भेटेर आफ्नो कुरा राखिसकेको थिएँ। त्यसपछि उहाँहरूले एकदम त्यो बैठकभन्दा अगाडि नै जसरी एउटा हुन्छ नि नाटकको लेखक, नाटकको किताब अर्कै लेखकले लेख्छ, अर्कै ठाउँ लेखिन्छ, त प्रस्तुत अर्कै ठाउँ हुन्छ। त्यसरी त्यो बैठकको नाटक उहाँहरूले 22 गतेको दिन 23 गतेको बिहान उहाँहरूले मञ्चन गर्नुभयो। त्यो के गर्नुभयो भने त्यहाँनिर बैठकको प्रक्रिया हेर्नु छ, बैठकको प्रक्रिया पुगेको हो, म त्यसमा म दृढ छु। तर त्यहाँनिर भयो के भने एक दिन अगाडि नै उहाँहरूले या त्यही दिन बिहान कहिले उहाँहरूले गर्नुभयो, कसले बोल्ने, कसले बोल्ने, के बोल्ने, को पछि को बोल्ने भन्ने उहाँहरूले सबै निर्धारण गर्नुभयो। उहाँले सबैलाई बोल्न लगाउनुहोस्। वीरेन्द्र प्रसाद सिंहजी भन्नुहुन्छ कि मैले त आफ्नो उम्मेदवारी राखेकै थिएन भनेर तपाईँहरूको पनि एफएममा तपाईँहरूलाई भन्नुभएको होला होइन। तर उहाँ के भन्छ, अब राख्नै पर्दैन, उहाँले सबै नाटक पहिलेदेखि नै मञ्चन गराउनु भयो। फलानुले भन्ने एकल सिफारिस, त्यसपछि फलानु उठ्ने भन्ने कि एकल सिफारिस, अनि त्यसपछि ऊ उठ्ने एकल सिफारिस भन्ने, त्यसपछि अर्कोले यो भन्ने कुरा उहाँले पहिलेदेखि नै मञ्चन गराउनु भयो। अनि
मतलब यसरी हेर्दा त तपाईँ 2-4 दिन अघि नै पूर्व सभापति पनि जिल्लाको होइन, उहाँसँग भेट्नुभयो र अब तपाईँले आफू पनि दाबी प्रस्तुत गर्ने भनेपछि उहाँहरूले त्यो नाटकीय रूपमा भन्नुभयो तपाईँकै भाषामा, त्यो गरेर त्यहाँ कार्यक्रममा त्यो प्रदर्शन गर्नुभयो र आफ्नो नाम सिफारिस गर्नुभयो।
हजुर हो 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 हो
तपाईँले बलपूर्वक पनि भन्नुभएको थियो यसअघि पनि होइन, त त्यही कुरा हो।
हो हो या त्यही त। अनि त्यहाँ के भयो भने तपाईँलाई सबैले अब बिचमा अब एकजना उहाँकै नाटक मञ्चनकै क्रममा यसलाई भनौँ न, हामीले नाटक मञ्चन भन्दा पनि उहाँहरूले यसलाई एकदम बदनियतपूर्ण पहिलेदेखि नै मञ्चन गरेर त्यहाँनिर अनि गगन थापाको नाम एकजनाले बिचमा भन्न लगाए होइन। अब त्यसपछि के भयो भने त्यहाँ फेरि बोल्नुपर्ने बैठक चाहिँ वडा सभापति, त्यसपछि सबभन्दा तल निकाय भनेको वडा सभापति, त्यसपछि तपाईँको प्रदेश क्षेत्रीय समितिको पदाधिकारीहरू, सदस्यहरू, त्यसपछि प्रदेश क्षेत्रको, प्रदेश क्षेत्र होइन कि प्रतिनिधि सभा क्षेत्रको पदाधिकारी र सदस्यहरू, त्यसपछि महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरू, प्रदेश सभा अधिवेशनका सदस्यहरूको संयुक्त रूपमा बैठक थियो। त्यहाँ बोल्नुपर्ने 51वटा वडा छन्, 51वटा सभापतिहरूले कुनैले पनि बोल्नु भएन, धेरै एक दुईजना बोल्नुभयो। अरू अन्य मान्छेले उहाँकै जसलाई मैले मञ्चन भने त्यो मञ्चन गरेकै मान्छेहरूले चाहिँ उहाँहरूको एकल रूपमा भन्नुभयो। फेरि मैले पनि राखेँ। पछि चाहिँ त्यहाँ सम्बोधन गर्ने क्रममा पूर्व विधायक हाम्रो आदरणीय उपेन्द्र प्रसाद कुशवाहाज्यूले सम्बोधनको क्रममा के भन्नुभयो भने राजेश्वरजीले पनि आफ्नो उम्मेदवारी राख्नुभएको छ, कुरा राख्नुभएको छ, उहाँको कुराहरूलाई पनि समेट्दै उहाँको सरसल्लाह अनुसार नै हामी चाहिँ पछि नाम सिफारिस गर्छौँ र अहिलेको लागि अब यो मिटिङ सकियो भन्ने कुरा जस्तो भयो। उहाँले माइनट गर्नुभयो। मलाई पनि के लाग्यो भने त्यहाँनिर 1 र 2 लेखियो। अनि मैले के सोचेँ भने उम्मेदवारी त मैले मात्रै गरेको छु, वीरेन्द्रजीले त एकदम आफ्नो प्रश्न रूपमा उम्मेदवारी पनि राख्नुभएको छैन, तर साथीहरूबाट कुरा आएको छ उहाँको एकल नाम, अब 1 र 2 भनेपछि मेरै नाम राखिएला भन्ने राखिएला,
तर केन्द्रीय समितिको निर्णय अनुसार पनि उहाँको त दाबी पनि प्रस्तुत हुने सम्भावना छैन, छँदै छैन, मान्यता नै छैन एकदम।
प्रस्तुत हुँदैन थिएन। हो त्यो उहाँले बुझ्नुभएको छ। त्यसकारण मैले के सोचेँ भने 1 र 2 उहाँले लेख्नुभएको छ, मेरो नाउँ पनि थपिएला, लेखिन्छ पक्कै पनि, किनभने दाबी गरेको छु भनेर सबैजना हामी घर गयौँ। त्यसपछि घर पुगेपछि लगातार साथीहरूको पत्रकारहरूको फोन आउन थाल्यो। त्यहाँ के भयो भन्दाखेरि त्यहाँ त फेसबुकमा यसरी आइरहेछ, त्यो क्षेत्रबाट गगन कुमार थापा र वीरेन्द्र प्रसाद सिंहको नाम सिफारिस भएको छ भन्ने कुरा आइरहेको छ भनेर मलाई अचम्म लाग्यो। मैले पनि त्यसपछि फेसबुकहरू हेर्न थालेँ, हो आएकै थियो सबैजनाको, वीरेन्द्र प्रसाद सिंहजीको आफ्नै पनि के अरे फेसबुक पेजबाट प्रोफाइल उसबाट आइरहेको थियो, अकाउन्टबाट ती कुराहरू बजाब्ते उनै फोटो नै दुईजनाको राखेर डिजाइन गरेर उहाँहरूले प्रस्तुत गरिरहनु भएको थियो।
त तपाईँ यसलाई चाहिँ के भन्नुहुन्छ? अब तपाईँको आगामी दिनको कुरा पनि गरौँला।
हजुर।
त यसरी तपाईँ पार्टीको केन्द्रीय भनौँ या जिल्लाकै पनि, तर तपाईँ सुरुदेखि नै पार्टीप्रति मजा लाग्नुभयो, सक्रिय रूपमै सक्रिय हुनुभयो होइन, तर पार्टीले चाहिँ तपाईँलाई सधैँ अल्झाइराख्यो, हुन्छ गरौँला, तपाईँलाई पनि अवसर दिउँला, आज नभए भोलि हुन्छ भनेर तपाईँलाई त्यो कुराइराख्यो होइन।
हजुर। हजुर।
त तपाईँलाई यो धोका जस्तो पनि भयो नि त होइन।
हो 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 हो।
अब अहिले आउँदा पनि तपाईँलाई यस्तै भनेर ल वीरेन्द्रलाई उठ्छ या तपाईँले जुन भन्नुभयो त्यो तरिकाले तपाईँलाई यसलाई पार्टीले गरेको के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, यो जुन तरिकाले छलछामपूर्ण मैले भने नि उहाँहरूले, अनि मैले क्षेत्रीय सभापतिलाई मैले भन्ने त्यस क्रममा जोड्दैछु, म पछि आउला तपाईँको उसमा। क्षेत्रीय सभापतिलाई भोलिपल्ट म भेटेँ 24 गते, उहाँले के भन्नुभयो भने साँझ उहाँहरू आउनुभयो, बस्नुभयो, ककसको नाउँ लेख्नुभयो, मलाई त मैले हेर्दा पनि हेर्न साइन मैले गरिदिएँ, उहाँलाई साइन गर्नु भन्नुभयो, साइन गरिदिएँ मैले। त्यसपछि उहाँलाई आग्रह गरेँ निवेदन मैले दर्ता गरिदिनुहोस्, म यो कुरा व्यथितिको कुरा, यो जसरी छलछामपूर्ण सिफारिस भएको छ त्यसको कुरा म जिल्लामा, त्यसपछि प्रदेशको कमिटीमा, त्यसपछि केन्द्र कमिटीमा उठाउँछु, किनभने यो एकदम के अरे मापदण्ड विपरीत हो, यो हुनु हुँदैन। मैले पनि केन्द्रको र प्रदेशको पदाधिकारी नेतृत्वसँग कुरा गरेको छु, उहाँले यो मिल्दै मिल्दैन, तपाईँ यसको विरुद्धमा निवेदन दिनुहोस् भन्नुभएको छ, तपाईँ मेरो निवेदन दर्ता गरिदिनुहोस् भन्दा अगाडि उहाँ तयारी हुनुभयो, 5 मिनट भित्र जानुभयो, म गरिदिन्छु भन्नुभयो, 5 मिनट भित्र जानुभयो, फेरि निस्केर आउनुभयो अनि भन्नुहुन्छ म गर्न सक्दिनँ, म आफ्नो नेताहरूलाई फोन गरेर सोधेँ, उहाँले गर्न भन्नुभयो। म फोन गरेर सोधेँ भन्दा उहाँले वीरेन्द्र प्रसाद सिंहजीलाई फोन गर्नुभयो, सुरेन्द्र प्रसाद सिंहजीलाई फोन गर्नुभयो, उहाँहरूले गर्नु हुँदैन, गर्दै नगर्नुहोस् भनेपछि गरिदिएन। त्यस्तै क्रम जिल्लाको पनि कार्यवाहक सभापतिले मसँग गर्नुभयो। एक दिन अगाडि चाहिँ निवेदन दर्ता गरिदिन्छु भन्नुभयो, भोलिपल्ट म निवेदन लिएर जाँदाखेरि हुँदैन, क्षेत्रबाटै फरवर्ड गरेर ल्याउनु, क्षेत्रबाट दर्ता गरेर यता ल्याउनुहोस् भन्ने कुरा गर्नुभयो, जबकि मैले उहाँलाई क्षेत्रले गरेको छैन भनेर पहिले भनिसकेको थिएँ। अब जहाँ आयो कुराको के गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
यो भन्दा पनि विशेष गरी जस्तो तपाईँ निवेदनको लागि पनि विभिन्न प्रोसेस चाल्नुभयो, तपाईँ जस्तो सफल हुन लगभग त्यस्तै देखियो होइन।
हजुर हजुर।
अब आगामी दिनमा पनि छन् कुराहरू, तर के छ सर्लाही काङ्ग्रेस वीरेन्द्र र सुरेन्द्र सिंहको कब्जामा हो या सर्लाही काङ्ग्रेसले सबैको प्रतिनिधित्व गर्छ? यहाँ जो सक्रिय रूपमा राजनीतिमा हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, जसले गर्व गर्नुहुन्छ म काङ्ग्रेसको कार्यकर्ता हो भनेर, त उहाँहरूको पनि केही रहन्छ कि या उहाँहरूकै मनोमानी जस्तै तपाईँले भनेकै कुरा अनुसार अब तपाईँको कुरा पनि सुनिएन बैठकमा पनि एकल रूपमै त्यसरी दुई चारजना उठाएर लगियो भन्ने कुरा हामीले पनि बुझ्दा वीरेन्द्र प्रसाद सिंहज्यूले भन्नुभएको थियो।
हजुर। हो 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 एकदम।
अब मापदण्ड पनि छ पार्टीको केन्द्रीय समितिको, र त्यसपछि पनि मैले पनि चाहेको कुरा पनि होइन र मैले पनि दाबी पेश गरेको पनि होइन थिइनँ, तर त्यहाँको मासले नै अब बैठकमा उपस्थित सदस्यहरूले नै वीरेन्द्र सिंह नै हुनपर्छ भनेर चौतर्फी अर्थात् सबैजनाले कुरा उठाएपछि मेरो नाम सिफारिस भएको हो, अब केन्द्रले जे गर्छ त्यही अनुसार हामी चल्छौँ भन्नुभयो।
हजुर हजुर। हजुर हजुर।
यतातिरबाट अब केन्द्रको कुरा उहाँले उठाउनु भयो, तर विशेष बुझ्दै जाँदा त सबैलाई उहाँले नै ह्याक गरेको जस्तो, कब्जा गरेको जस्तो।
एकदम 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 एकदम।
तपाईँको निवेदन दिन खोज्दा अगाडिको कुरा कार्यवाहक सभापतिले पनि र क्षेत्रीय समितिले पनि दर्ता गर्ने र पार्टीभित्र छानबिन गरेर सोही अनुसार अघि बढ्ने जस्तो, र त्यसपछि उहाँहरूसँग सम्पर्क भइसकेपछि तपाईँको निवेदन नै दर्ता भएन।
हो हो हो। गरिएन गरिएन।
त यो के हो? काङ्ग्रेस सर्लाही र मधेस प्रदेश वीरेन्द्र प्रसाद सिंह र सुरेन्द्र प्रसाद सिंहको कब्जामा हो या होइन काङ्ग्रेसै छ जस्तो के छ?
हजुर। होइन, यस्तो हेर्नुहोस्, नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै निडर भएर होइन लोकतन्त्रको लागि र के अरे बोल्न पाउने अधिकारको लागि होइन फ्रिडमको लागि नै लडेको पार्टी हो। यो कसैको कब्जा न बीपीको कब्जामा रह्यो, किनभने बीपी नै हुँदाखेरि अरू पनि सभापति हुनुभयो होइन, न कृष्ण प्रसाद भट्टराईजीको कब्जामा रह्यो। त्यसकारण सर्लाही काङ्ग्रेस पनि तपाईँले भनेको व्यक्ति हाम्रो आदरणीय नेता होइन सुरेन्द्र प्रसादजी या वीरेन्द्र प्रसादजीको कब्जामा हुँदै होइन। मात्रै उहाँहरूले के गरेको छ भने यहाँको कार्यकर्ताहरूमा अलिक दहसत भन्छ नि, अलिकति डर मानौ या अलिकति लोभ भनौँ, त्यसलाई के भन्नुहुन्छ, त्यो लोभ क्रिएट गरेको। उहाँहरूको विरुद्धमा उहाँहरूको सामने आफ्नो कुरा राख्न हिचकिचाउँछन् उहाँहरूको विरुद्धको कुरा।
त्यो पनि के कारण होला नि त? फेरि काङ्ग्रेसले त आफूलाई नेपालको इतिहास लोकतान्त्रिक पार्टी पनि भन्छ, तर जनतालाई त्यस्तो त्रासमा किन राखेको त?
हजुर।
तर त्रासमा राख्नुभन्दा भनेको वर्ड तपाईँले एक्ज्याक्ट के भन्नु भने त्रासभन्दा पनि त्रास पनि भन्न मिल्छ यसलाई, अथवा उहाँहरूलाई लोभ लालच। जस्तै अहिले हेर्नुहोस्, वीरेन्द्र प्रसादजी, सुरेन्द्र प्रसादजी हुँदा जहिले पनि लाभको पद उहाँहरू दुईचोटि मध्य प्रदेशमा मन्त्री पनि बन्नुभयो, सभापति हुनुहुन्छ उहाँहरू। र काङ्ग्रेसमा सभापतिको र क्षेत्रीय सभापतिहरूको धेरै ठुलो हुन्छ, क्रियाशीलको चलखेलदेखि लिएर क्रियाशीलै क्षेत्रले नै बाँड्ने हो, नवीकरण गर्ने अधिकार जिल्लालाई हुन्छ। अब क्रियाशीलै बाँडिसकेपछि उहाँहरूले आफ्नो आफ्नो मान्छेलाई प्रत्येक वडामा के अरे एकदम सर्वसाधारणलाई काङ्ग्रेसप्रति के अरे रुचि राख्ने, काङ्ग्रेसको सदस्य बन्न खोज्ने युवाहरूलाई उहाँहरूले बायस गर्नुहुन्छ कि उहाँसँग फरक मत राख्नेहरूलाई दिनुहुन्न, होइन? आफ्नो एकदम कुरा मान्ने, आफूले भनेकै मान्ने मान्छेहरूलाई मात्रै क्रियाशील सदस्य दिनुहुन्छ, होइन? एउटा कुरा यो भयो, त्यस कारण पार्टी उहाँहरूले कब्जा गरे जस्तो देखिन्छ, होइन? अर्को कुरा के भयो, लाभको पदमा उहाँ हुनुहुन्छ, मन्त्री हुनुहुन्छ र विकृति सबभन्दा यो देशकै विकृति विडम्बना भनौँ, होइन, प्रदेशको सम्पूर्ण प्रदेशकै विडम्बना, त्यसमध्ये पनि मध्य प्रदेशको सबभन्दा ठुलो विडम्बना हो, किनभने सबै कार्य चाहिँ उपभोक्ता समितिबाट गराउने, यो चाहिँ देशकै विकासको लागि सबभन्दा ठुलो दुर्भाग्य हो यो मध्य प्रदेशको के अरे उपभोक्ता समितिको जुन तरिका छन् गर्ने। अब उहाँले ल्याउनुहुन्छ बजेट, आफ्ना कार्यकर्ताहरूलाई बाँड्नुहुन्छ, होइन, दिनुहुन्छ।
यो
अनि जसले जुन कार्यकर्तालाई वर्षमा कुनै एउटा 30 लाख, 40 लाख, 50 लाखको बजेट दियो, अब तर त्यो कार्यकर्ता उहाँको सामनेमा चाहिँ उहाँको विरुद्धमा उहाँलाई राम्रो असल सल्लाह दिन पनि सक्नुहुन्न के, किनभने उहाँ आर्थिक लाभ लिनुहुन्छ, होइन? तर यो कुरा फेरि सर्वसाधारणमा छैन, भोटरहरूमा छैन, साधारण सदस्यहरूमा छैन यो कुरा।
के मतलब नेपाली काङ्ग्रेसको यो हो भन्ने, या हुन त मधेसमा यो किनबेचको बारम्बार आइ नै रहन्छ विकास निर्माणका कामहरू,
हजुर, यो दुर्भाग्य हो मधेसको लागि, यो रियालिटी पनि हो।
यो दुर्भाग्य नै हो वास्तवमा।
हो।
र यी कुराहरू छन्। त्यसपछि अर्को कुरा, जस्तो अबको तपाईँ चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ त काङ्ग्रेस, या भनौँ यो पटक पनि पार्टीले त्यस्तै गरिदियो, अब म विचलित भएर या भनौँ निराश भएर, विशेष गरी निराश भएर अब पार्टीतिर लागेर मेरो समय मात्र खराब छ, या अब राजनीतिमा गरिरहेको मान्छे म जनताको लागि अरू केही गरेर पनि म सेवा गर्न चाहन्छु, अर्थात् भनौँ अन्य कुनै दलमा पनि गएर त्यो गर्न चाहन्छु, या के छ अबको आगामी प्लानहरू के छ त्यो कुराहरू?
हजुर। हजुर। अब यस्तो हेर्नुहोस्, मैले भने 12 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेसकोमा प्रतिबद्ध भएर बसेँ। म शैक्षिक योग्यताले हेर्दाखेरि म पनि इन्जिनियर र मैले विद्यावारिधिको डिग्री प्राप्त गरेको छु। मैले चाहेको भए म त्यत्रो के अरे एकदम आनन्द रूपले डाटा सेन्टरको म इन्जिनियर भएर काम गरिरहन्थेँ यदि चाहेको भए। तर मलाई चाहिँ त्यो प्रोफेसनल रूपमा या कतै जागिर खानुभन्दा मलाई समाज सेवा गर्ने रहर भयो। समाज सेवा गर्ने रहर मलाई पहिलेदेखि नै हो, त्यसकारण म त्यहाँ जागिरमा टिक्न सकिनँ। मैले अहिले पनि मेरो योग्यता अनुसार शैक्षिक योग्यताहरू चाह्यो भने कहीँ पनि म राम्रोसँग पिएचडी गरेकोले म राम्रो ठाउँमा 1-2 लाख 2 लाखको महिना खान सक्ने, 2 लाख 3 लाखको महिना कमाउन सक्ने म हैसियत राख्दछु, होइन? तर मेरो त्यो प्राथमिकता होइन। मेरो प्राथमिकता समाज सेवा गर्ने हो, राजनीतिक रूपले समाज परिवर्तन गर्ने हो। समाज सेवा भने समाजको परिवर्तन गर्ने, समाजमा भएको व्यथितिहरूलाई सुधारेर समाजलाई सुधार्ने भन्दा पनि समाजलाई यो व्यथितिहरूप्रति जागरुक बनाएर उहाँहरूलाई समाज यस्तो हुनुपर्छ, समाज एकदम के अरे कसरी अगाडि बढाउन सक्छ, मैले आफूले पढेको ज्ञानलाई प्रयोग गरेर समाजको विकास गर्नमा म रुचि राख्ने भएको कारणले गर्दाखेरि म यो फिल्डमा म जमिरहन्छु। र जहाँसम्म काङ्ग्रेसको कुरा गर्नुभयो भने काङ्ग्रेसले मलाई अहिले पनि म दृढ छु कि उहाँले जसरी यो अन्यायपूर्ण तरिकाले जसरी केन्द्रको परिपत्र मापदण्ड विपरीत गर्नुभयो, अब पहिलेको जस्तो उहाँले कुनै बेलामा केही थियो होला, अब पहिलेको जस्तो अब काङ्ग्रेस छैन। काङ्ग्रेसमा पनि अब धेरै आवाज उठ्न थाले। पहिला चाहिँ काङ्ग्रेसभित्र आवाज उठ्दैन थिए, अब युवाहरूले आवाज उठाउन थाले। भएको निर्णयलाई अहिले पनि हेर्नुहोस् न, युवाहरूले त्यो पार्टी नै एकदम विशेष महाधिवेशनको लागि आह्वान गरेर त्यो एउटा दबाब दिने टेक्निक थियो। तर भएको वर्तमान कार्य समितिले या मानवहरूले त्यो महाधिवेशनै टारिराख्ने भन्नाले 1 वर्ष 2 वर्ष पछाडि धकेल्ने कुरा त्यसलाई बलजफ्ती रूपमा युवाहरूको दबाबबाट आएको छ।
अहिले यो पुसमा पुस के अरे 27 26, 27, 28 हुने निर्णय भएको छ, निश्चित भएको छ भने युवाहरूले दबाब दिइरहेको छ र युवाहरूले अहिले निर्णायक भूमिका खेलिरहेको। त्यसकारण ती यस्ता गलत प्रवृत्तिबाट भएको क्रियाकलापहरू भनौँ, उम्मेदवार सिफारिस नै, मेरो उम्मेदवार सिफारिसको जहाँसम्म कुरा छ त्यो केन्द्रले त्यो मलाई, म अहिले पनि त्यहाँको नेतृत्वसँग म सम्पर्कमै छु, उहाँहरूले भन्नुभएको छ कुनै पनि हालतमा यो हुँदैन भन्नुभएको छ। त्यसकारण म पार्टीप्रति अझै पनि प्रतिबद्ध छु, पार्टीको निर्णयलाई मान्छु। उहाँहरूले केन्द्रीय कमिटीबाट त्यो निर्णय हुने त केन्द्रीय कमिटी हो, त्यसमा पनि केन्द्रीय कमिटीभन्दा पनि पहिला त संसदीय बोर्ड हुन्छ होइन, संसदीय समिति हुन्छ, त्यसबाट हुने हो।
त्यही त, त्यतातिरबाट गएर अब अन्तिममा आउला उम्मेदवारी घोषणा होला होइन नेपाली कांग्रेस क्षेत्र नम्बर 4बाट।
हजुर हजुर हजुर
त्यसमध्ये तपाईँले यदि उम्मेदवारी हुनुभयो भने त ठिकै भयो होइन, र त्यसपछि तपाईँ आफ्नो चुनावी पार्टी नै लाग्ला होइन, तपाईँ पनि लाग्नुहोला।
हजुर हजुर हो, एकदम एकदम
यदि तपाईँ त्यहाँबाट पनि उम्मेदवारी हुनु भएन या पार्टीले तपाईँलाई त्यहाँ अहिले जसरी तपाईँको निवेदन दर्ता गर्न मानिरहेको छैन क्षेत्रीय समिति यी दुई तिनवटा भनेपछि भोलि पनि त्यस्तै भइदियो भने फेरि पनि तपाईँलाई वञ्चित गराइयो भने पार्टी त्याग्ने या के छ त्यो विषयमा के भन्नु?
हजुर एकदम। हेर्नुहोस् हेर्नुहोस्, मलाई लाग्दैन कि पार्टीले त्यसरी निर्णय गर्छ कि जसरी तपाईँले यो भदौ 23 र 24 को नेपालमा भएको जुन आन्दोलन भनौँ, विद्रोह भनौँ त्यसलाई होइन, त्यसलाई अहिलेसम्म के उपयुक्त शब्द दिने भन्ने खोजी नै भइरहेको छ त्यसलाई होइन, जेनजी आन्दोलन भन्छन् होइन, त्यो जुन भएको छ नेतृत्व परिवर्तनको आन्दोलन भएको छ, पार्टीले त्यसलाई आत्मसात गरेको छ नेपाली काङ्ग्रेसले त्यही र यो विशेष परिस्थितिको हो। यदि नर्मल इलेक्सन हुने हो भने, रेगुलर इलेक्सन हुने हो भने 2084 थियो कि त्यतिखेर सबै पार्टीले लगभग लगभग मिसन 84 मिसन 84 बनाएको थियो होइन। तर त्यतिखेर त्यहाँसम्म नेपाली जनता, युवाहरू, विशेष गरी युवाहरू, विशेष गरी त्यसमा पनि 13 देखि 28 वर्षको उमेरको युवाहरूले त्यो स्वीकार गर्न सकेन। त्यतिखेरसम्म उहाँ जति यति व्यथिति भइसकेको थियो पुरानो नेतृत्वको कारणले गर्दाखेरि कि त्यहाँसम्म पर्खिन चाहेनन् युवाहरू, जनताहरूले त्यहाँसम्म पर्खिन चाहेनन्। त्यसकारण यो विशेष स्थिति सिर्जना भयो। र अहिले यो निर्वाचन भनेको कुनै आम निर्वाचन, कुनै नर्मल निर्वाचन होइन, हेर्नुहोस् विशेष निर्वाचन हो। त्यसकारण पार्टीले विशेष प्रकारकै व्यक्तिहरू जो त्यही विशेष प्रकारको व्यक्तिहरूलाई, पुरानो व्यक्तिलाई निरन्तर नगर्ने हिसाबले नै पार्टीको परिपत्र भएको हो कि राष्ट्रिय सभामा बहाल रहेको के अरे सांसदहरूको सिफारिस गर्न पाइने छैन। दोस्रो नम्बर बुँदामा के लेखेको छ भने प्रदेश सभा सदस्य बहाल रहेको प्रदेश सभा सदस्यहरूको सिफारिस गर्न पाइने छैन। त्यस्तो गरी स्थानीय हजुर
त यस्ता कुराहरू बारम्बार काङ्ग्रेसमा देखा पर्छन् कि, किनभने तपाईँको आफ्नो आङको जुम्रा नदेख्ने अरूको भैँसी भन्ने एउटा उखान छ नेपाली उखान, त्यस्तै के अरूको कुरालाई चारैतिरबाट धेरै भ्रम सिर्जना गरे जस्तो क्या, धेरै उठाउने होइन, तर आफूभित्रका कमी कमजोरीहरूलाई न त सुधार गर्ने न त त्यो देखाउने नै क्या होइन, तर फेरि बाहिर त खुल्लाम खुल्ला देखिरहेछ।
हजुर हो हजुर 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 एकदम खुलम खुलम एकदम
अब यो कुरा पनि जस्तो तपाईँको केन्द्रीय समितिको बैठकले प्रदेशसभा सदस्य बहाल हुनुभएको अहिले उहाँहरूलाई चाहिँ नगर्न भनेर निर्देशन दिएको मापदण्डहरू उल्लेख भएको अवस्थामा पनि काङ्ग्रेस सर्लाहीबाट अब प्रदेश सभा सदस्यलाई नै फेरि सिफारिस गर्नुभयो, फेरि यसको विरुद्धमा जस्तो निवेदन दिँदा पनि तपाईँहरूले उ गर्नुभयो होइन, निवेदन दर्ता भइरहेको छैन, यी यावत कुराहरू आइरहेछन्।
ल हजुर हजुर हो हजुर हो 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 हो
यो चाहिँ काङ्ग्रेसमा सधैँ किन हुन्छ?
यसो हेर्नुहोस्, यो भनेको पार्टीगत संस्थागत निर्णय भन्दा पनि यो व्यक्तिगत आफ्नो प्रभुत्व जमाउने निर्णय हो होइन। यसलाई संस्थागत निर्णय नभनौँ, किनभने मधेस प्रदेशमै सबभन्दा बढी नेपाली काङ्ग्रेसको क्रियाशीलमा पनि, क्रियाशीलको छानबिनमा पनि, उम्मेदवारीको बेलामा पनि विवाद सिर्जना हुने भनेको मधेस प्रदेशमा हो। मधेस प्रदेशको लगभग सम्पूर्ण जिल्लामा यो विवाद सिर्जना हुन्छ, किनभने मधेस प्रदेशको जुन अहिले वर्तमान जुन अवस्था छ नेपाली काङ्ग्रेसभित्र, उहाँहरूले जति पनि नेतृत्व, पुराना नेतृत्वहरूले पार्टी कब्जा गरेकै नेतृत्व आफ्नो मातहतमा राख्ने, आफ्नो अन्डरमा राख्ने, आफू चाहेकै कार्यकर्ता के अरे जनता के अरे उहरूलाई जनसमुदायलाई या इच्छा राख्ने व्यक्तिलाई बाहेक आफूलाई मनपर्ने आफ्नो कुरा मान्न सक्ने मात्रै क्रियाशील दिने, त्यही भएर विवाद हुन्छ। यो पार्टीको सम्पूर्ण रूपमा देशभरिको एउटा जुन नेपाली काङ्ग्रेस एक ढिक्का छन् त्यसको निर्णय होइन, यो नितान्त व्यक्तिगत उच्छृङ्खल निर्णय हो।
त्यसकारण यो निर्णयलाई केन्द्रले पार्टीको के अरे केन्द्रले यसलाई निर्णयलाई बदर गर्छ,
यदि बदर गरेन भने
होइन बदर गर्छ भन्ने म विश्वास गर्छु, पार्टीको सिस्टमप्रति म विश्वास गर्छु।
अहिले चाहिँ विश्वास हुनुहुन्छ। र अर्को कुरा, तपाईँ राजनीतिकबाटै समाज परिवर्तन गर्ने सोच छु भन्नुभयो, जब तपाईँहरू आफ्नो पार्टीको यस्तो कब्जामा छ, यसलाई परिवर्तन गर्न सक्नु भएको छैन।
हजुर, हो हो,
अब पुराना नेतृत्व जेनजी आन्दोलनको कुरा पनि गर्नुभयो र यसपछि पनि अहिले पनि अब पुरानै व्यक्तिहरू जो पहिलेदेखि वर्षौँदेखि पार्टीको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरू पनि हस्तान्तरण पुस्तान्तरण गर्ने तर्फ हुनुहुन्न जस्तो छ, होइन?
हजुर, होइन, यस्तो हेर्नुहोस्, यस्तो के हो भने जेएनजीको आन्दोलनको सुरुवात म तपाईँलाई एउटा सम्झाउँछु, यसमा मैले अघि पनि जोड्नु पर्थ्यो त अहिले म जेएनजी आन्दोलनको सुरुवात बिन्दु के हो भने जेएनजी आन्दोलनको जुन भदौ 23 गतेको भयो, त्यसपछि दुई तिन दिन अगाडिदेखि अझ एक हप्ता अगाडिदेखि नै के एउटा ट्रेन्ड चलिरहेको थियो, नेपो बेबी नेपो किड्स भन्ने। यो नेपो बेबी र नेपो किड्सको सर्वसाधारण भाषामा सम्झाउने हो भने यो के हुन्छ भने आफन्तवाद या परिवारवाद भनौँ होइन। जसरी कुनै नेता हुनुहुन्छ, उहाँले एकदम अकुत सम्पत्ति कमाउनु भयो, भ्रष्टाचार गर्नुभयो अथवा नकमाउनु भयो, उहाँहरूले आफ्नै छोरो भतिजोलाई फेरि राजनीतिमा ल्याउने, अरू यत्रो योग्यता भएका प्रतिबद्ध कार्यकर्ताहरूलाई ल्याउन नखोजेर आफ्नो प्रभुत्व जमाएर उहाँले त्यसको विरुद्धमा तिनीहरू आउनु हुँदैन। उहाँहरूको के हुन्छ भने अकुत सम्पत्ति कमाउनु भएको छ, उहाँहरूको बच्चाहरू एकदम हाई क्लासको के अरे लाइफस्टाइल जिउने होइन, लाखौँ लाखको घडी लगाउने, करोडौँ करोडौँको के अरे ऊ चढ्ने, के अरे गाडी चढ्ने, र त्योभन्दा अब्बल युवाहरू, नेताको छोराछोरीभन्दा अब्बल युवाहरू चाहिँ जागिर पनि नपाउने, विदेशिनु पर्ने।
नाराहरू
त्यसकै विरुद्धमा युवाहरूले नेपो बेबी नेपो किड्सको विरुद्ध, त्यसकारण अहिले पनि यदि यहाँ पनि सर्लाहीमा पनि अन्य ठाउँमा पनि त्यो देखिएको छ, आफ्नै छोरालाई उम्मेदवार बनाउने खोज्ने होइन, यो सर्लाहीको क्षेत्र नम्बर 4 मा पनि देखिएको छ।
थुप्रै छन् जस्तो
भनेपछि त्यो कुरालाई देशमा जसरी जनताले स्वीकार गरेन, यहाँ पनि स्वीकार गर्दैन भने मलाई विश्वास छ यहाँका जनताहरूले त्यस्तो नेताकै छोरालाई, नेताको नातिलाई, नेताको भाइलाई नै फेरि नेता बनाउने हो भने कार्यकर्ताहरूले त्यो अरू सर्वसाधारण कार्यकर्ता, प्रतिबद्ध कार्यकर्ताहरू के गर्ने, विद्रोह हुन्छ।
त एउटा कुरा जस्तो वास्तवमा के छ भने मधेसमा, मधेसभरि लगभग देशभर पनि त्यस्तो अवस्था छ।
हजुर
के छ, अलिक मधेसमा बढी छ र त्यसमध्ये सर्लाही पनि मधेसकै जिल्ला भएको हुनाले पनि सर्लाहीमा पनि छ।
हजुर, हो
हामी सर्लाहीकै कुरा गरौँ।
हो
जस्तो किन छ परिवारवाद होइन पार्टीमा, नेपाली काङ्ग्रेसको कुरा गरौँ या माओवादीको कुरा गरौँ, नेकपा एमालेको कुरा गरौँ होइन, यी पुराना दलहरू, त्यसपछि यहाँ मधेसवादी दलहरू पनि छन्, उनीहरू दलहरूमा पनि यो चाहिँ किन परिवर्तन भइरहेको छैन या उहाँहरू किन यतातिर हुनुहुन्छ?
हो, छन्,
जस्तो आफू नेता छ भने आफ्नो छोरोलाई पनि त्यही ढङ्गबाट नै लिइहाल्ने कि, यदि भनौँ उपमेयर छ, मेयर छ भने उसको ऊ त प्रत्यक्ष छ नै होइन, उहाँ त हुनुहुन्छ र काम पनि गर्नुहुन्छ, तर उहाँको छोरा छोरी पनि त्यही सम्मानको हुन्छ कि।
एकदम हो हो, श्रीमतीलाई सालीलाई आफ्नो हो हो,
यो चाहिँ परिवारवाद होइन। र अर्को कुरा जातीयवादका कुरा यी आइ नै रहन्छन्, यसमध्ये पनि विशेष गरी परिवारवाद।
हो हो,
आफू नेता हुँदै हुँदै अब केन्द्रसम्म अर्थात् प्रदेश सभा प्रतिनिधि सभासम्म पुग्नुभयो, अब छोरोलाई पनि मेयर या त्यसरी किन छ यो चाहिँ?
जे होस्, छोरालाई उपमेयर, श्रीमती के अरे छोरालाई मेयर, श्रीमतीलाई उपमेयर होइन। यस हेर्नुहोस्, यो मधेसको यो क्यारेक्टरिस्टिक छ होइन, यसलाई परिवर्तन गर्नुपर्छ। यो परिवर्तनको आवाज देशमा उठिसकेको छ। यही परिवर्तनको नेतृत्व परिवर्तनकै आवाज जुन यो स्वेच्छाकारीले आफ्नो छोरालाई ल्याउने, आफ्नो श्रीमतीलाई राजनीतिमा ल्याउने, यसको विरुद्ध देशभरिमा आवाज उठिसक्यो। देश होइन कि यो चाहिँ अहिलेको वर्तमान विश्वको राजनीतिको अवस्था हेर्नुहुन्छ भने यो के अरे जेनजी को नामले जुन चलिरहेको छ यो विश्वको फेनोमेनन भइसकेको यो राजनीतिमा। त्यसकारण अब मधेसको युवाहरू पनि, विशेष गरी सर्लाहीको युवाहरू पनि त्यो परिवारवाद विरुद्ध जाग्छन्।
त यो कहिले हुन्छ जस्तो कुरा गरौँ, तपाईँहरू अर्थात् नेताहरू जो कोहीले पनि उम्मेदवारी दर्ता गर्दा या चुनावी माहौलमा उहाँहरूको मुख्य एजेन्डा भनेकै स्वास्थ्य, शिक्षा, सबैभन्दा शिक्षा, त्यसपछि स्वास्थ्य होइन, त्यसपछि गाउँका विभिन्न समस्याहरूलाई मैले सल्भ गर्छु भनेर आउनुहुन्छ होइन।
हजुर हजुर, हो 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 हो
आएपछि अब आफ्नो छोराछोरीलाई त यहाँ पढाउने नै होइन, बोर्डिङ स्कुलमै पढाउने हो, सके बाहिर नभए यहीँ छ भने बोर्डिङमा।
एकदम एकदम
अब सडकको अवस्था त्यस्तै छ होइन।
त्यस्तै हो हो
यो वास्तवमा किन भइरहेछ, किन परिवर्तन हुन सकेन होइन? र अब पनि यत्रो देशमा आन्दोलन भयो यी यावत विषयवस्तुहरूलाई लिएर होइन।
हो
अहिले देशको अवस्था हेर्ने हो भने विभिन्न दिनहरू हरेक दिन वैदेशिक रोजगारीमा नागरिकहरू यसरी गइराख्नु भएको छ, देशमा निराशा जस्तो छ होइन।
एकदम हो।
तर यो किन भइरहेको छैन परिवर्तन चाहिँ?
होइन, हेर्नुहोस्, परिवर्तन नभएको होइन, अब परिवर्तनको लागि जनता उठेको छ। जनता नउठेसम्म काहीँ पनि केही परिवर्तन हुँदैन। यस्ता स्थितिमा चल्न सक्दैन, धेरै दिन चलाउन खोजे पनि त्यो रहँदैन। जुन चाहिँ यो भदौ 23 र 24 को आन्दोलन देखाइसकेको छ, त्यो पनि तपाईँहरू हेर्नुभएको छ होइन। भनेपछि यो त्यो परिवर्तन गर्ने सङ्घारमा छ, तर परिवर्तनको एउटा प्रक्रिया र प्रोसेस हुन्छ होइन। त्यो प्रक्रियाको प्रोसेस भनेको चुनाव हो होइन। अब आउँदो चुनावमा त्यो हामीले हेर्न बाँकी छौँ र हामी विश्वास छौँ कि जनताले त्यो चाहिँ पुरानो नेतृत्व जसले चाहिँ मधेसलाई के अरे स्वास्थ्यबाट वञ्चित गरे, मधेसलाई बिरामी बनाएका छन् विभिन्न तरिकाले, त्यो नेतृत्वलाई जसले भ्रष्टाचार गरेका छन् होइन, अनि भ्रष्टाचार गर्न उन्मुख पारेका छन्, भ्रष्टाचारका मतियार भएका छन्, तिनीहरूलाई जनताले चिनिसकेका छन्। मधेसका जनताले पनि चिनिसकेका छन्, सर्लाहीका जनताले पनि चिनिसकेका छन्, यो क्षेत्र नम्बर 4 को जनताले पनि चिनिसकेको छ। अब तर अहिले त गर्न सकिँदैन, चुनावमै त्यसको परिणाम दिने हो, चुनावमै त्यो विरुद्ध आफ्नो मत दिने हो। त्यसकारण म विश्वस्त छु क्षेत्र नम्बर 4 का जनता लगायत देशभरिका जनताले त्यस्तो के अरे उसको प्रकृतिको व्यक्तिहरूलाई, त्यस्तो क्यारेक्टरिस्टिकको भएको नेतृत्वहरूलाई पक्कै पनि फाल्छन् यसपालि।
जस्तो लगभग जनतामा एउटा यो कुरा भनौँ, अब यी पुराना पार्टीहरूबाट सम्भवै छैन विकासको, यिनीहरू कहिले न सचिने भए न सुधारिने भए, यिनीहरू न त सकिने नै भए कि भन्ने जस्तो यो भाष्य नै भइसकेको छ।
हो, त्यो भाष्य मात्रै भएको हो। तर यसरी हेर्नुहोस् न, पार्टी भनेको पुरानो र नयाँ हुँदैन, पार्टीप्रतिको विचार हुन्छ।
जस्तो तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँ आफू पनि होइन, अब समाजलाई परिवर्तन गर्ने या ऊ भाषणहरू पनि त्यस्ता सुनिन्छन्, तर त्यसमा तपाईँहरू आफै आफ्नै पार्टीभित्र यत्रो छ कमी कमजोरी जस्तो कहिले लाग्दैन तपाईँहरूको?
हजुर, हजुर,
जस्तो अहिले चुनावकै कुराकानी गरौँ, यही यो छनौट उम्मेदवारी छनौटको कुराकानी गरौँ होइन, जुन तरिकाले एकलै तरिकाले भयो भन्नुहुन्छ, अब यसमा या त भनौँ समन्वयको अभाव भयो तपाईँहरू बिच, या कसरी भयो?
हजुर, हो, एकलै हो, मनोमानी ढङ्गले।
तपाईँहरू आफू जबसम्म एकरूप भएर हिँडिराख्नु भएको छैन, न त त्यसले त न तपाईँहरू बिच तपाईँहरू आफै नै बन्न सक्नुहुन्छ, न त बनाउन नै सक्नुहुने भयो होइन। त्यसरी कसरी चाहिँ परिवर्तन हुन्छ भन्ने चाहिँ लाग्छ?
हो नि, यसलाई हामी व्यक्तिगत टकरावको रूपमा नलिउँ होइन, व्यक्तिगत टकरावको रूपमा यसरी हामी नलिउँ यसलाई। व्यक्तिगत टकराव मेरो र सुरेन्द्र प्रसाद सिंहजीको या वीरेन्द्र प्रसाद सिंहजीको होइन। मैले प्रक्रियागत रूपमा आफ्नो कुरा राखेको हो। प्रक्रियागत नसुनेपछि अर्को प्रक्रिया बाँकी नै छ, प्रदेश छ, केन्द्र छ, त्योभन्दा माथि त्यो प्रक्रियामा म गइरहेकै छु होइन। तर त्यसकारण यसलाई हामी व्यक्ति उहाँले नै यदि उहाँलाई नै प्रक्रिया मिचेर टिकट दिन्छन् भने हामी पार्टीको एउटा प्रतिबद्ध मान्छेले दिन्छौँ, या मलाई टिकट यदि पार्टीले दिन्छ भने उहाँहरूले गर्नुपर्छ यो। त्यतिखेर हामी समन्वय भएर नै चुनाव उठ्ने हो।
जस्तो तपाईँले दाबी पनि प्रस्तुत गर्नुभयो, त्यो कुराहरू रह्यो, तर यदि तपाईँले पाइहालेको भए पनि, पाइहाल्नुभयो भने पनि त तपाईँलाई जनताले के देखेर उ गर्ने त? जस्तो काङ्ग्रेसप्रति जनताहरूको त त्यस्तै छ, पुराना पार्टी नै भनौँ न होइन, पुरानो पार्टीले अब गर्न सक्दैनन् जस्तो छँदैछ, र त्यस बिचमा पनि तपाईँबाट अब होइन तपाईँलाई चाहिँ जनताले चाहने होइन, तपाईँलाई भोट हाल्नै पर्ने जस्तो आधारहरू के छन् त वास्तवमा?
हो। हेर्नुहोस्।
जस्तै यहाँको कुराकानी गर्ने हो भने, अबको कुराकानी गर्ने हो भने पनि यहाँबाट पहिले निर्वाचित होइन जो पूर्व माननीय अमरेश कुमार सिंह हुनुहुन्छ, उहाँ पनि उम्मेदवारी कुनै न कुनै दलबाट या स्वतन्त्र रूपमा गत वर्ष जस्तै पहिलेको जस्तै र अन्य दलहरूका पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर। एकदम। त्यो उहाँको अधिकार हो।
त उहाँहरू बिचमा एउटा जस्तो पार्टीले पनि हेऱ्यो होला होइन, हेर्छ होला, उहाँहरूसँग तपाईँले प्रतिस्पर्धा भयो भने निर्वाचित हुने या सक्ने या नसक्ने, जनताले चुन्छन् या चुन्दैनन् भन्ने आधारहरू जस्तो।
हो। हेर्नुहोस्, सबभन्दा सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु, म यही माटोमा जन्मेको मान्छे हुँ, यही सर्लाही क्षेत्र नम्बर 4 कै माटोमा जन्मेको मान्छे हो, यही हुर्किएको मान्छे हुँ। यो माटो मभन्दा बढी अरूले चिन्न सक्दैनन्, किनभने हामीलाई एउटा मधेसमा के हुन्छ भने कुशवाहा, म जुन जुन समुदायबाट पढ्छु, जुन जातिबाट पढ्छु, त्यो जाति भनेको माटोसँग खेल्ने र हुर्किने र माटोबाट उसलाई उर्वर बनाएर के अरे उब्जाएर जनतालाई खुवाउने वर्ग हो। हामी जतिको कुशवाहा जतिको माटोसँग नजिक हुने जाति कोही पनि छैन, हुँदैनन् पनि। त्यसकारण म यो माटोलाई राम्रोसँग चिन्दछु र माटोलाई पनि चिन्छु, साथसाथै मेरो अध्ययनको योग्यता पनि छ। म यो समाजलाई पनि पढेको छु, समाजलाई पनि मैले पढेको छु, समाजलाई मैले बुझेको छु। म 2064 सालदेखि, त्योभन्दा अगाडिदेखि त म विद्यार्थीको कालमा कलेजमा थिएँ, त्यस जन्मै म यो क्षेत्रको क्षेत्र नम्बर त्यतिखेर तत्कालीन क्षेत्र नम्बर 4 भन्नुहोस्, 5 भन्नुहोस् र अहिलेको त्यतिखेर तत्कालीन संविधान सभाको बेलाको क्षेत्र नम्बर 6 भन्नुहोस्, त्योभन्दा अगाडिको क्षेत्र नम्बर 5 भन्नुहोस् र अहिले क्षेत्र नम्बर 4 को प्रत्येक घर पुगेको छु। प्रत्येक घरको समस्या मलाई थाहा छ, प्रत्येक खोलाको कटानको समस्या थाहा छ, प्रत्येक खेतको माटोको उब्जनीको थाहा छ मलाई। त्यसकारण म जतिको यो क्षेत्रलाई चिन्ने मान्छे कोही छैन। र मेरो जुन अध्ययनको क्रम छ, अहिलेको समाज भनेको हेर्नुहोस्, के अरे मार्क्सले भनेका के भनेका छन्, जब उत्पादनको प्रविधि परिवर्तन हुन्छ होइन, अनि त्यसपछि के हुन्छ भने सत्ता पनि परिवर्तन हुन्छ। अहिले उत्पादनको प्रवृत्ति चेन्ज भएको छ। तपाईँहरू यो IT लेभलमा हुनुहुन्छ, तपाईँहरूको पहिलाको एफएमको प्रविधि हेर्नुहोस् होइन, अहिलेको हेर्नुहोस्, अहिले हेर्नुहोस् त त्यो प्रिन्ट न्युजभन्दा पनि बढी अनलाइन गइरहेको छ होइन। भनेपछि सबै अनलाइन। त्यो मेरो सब्जेक्ट हो, म पढाएँ, म कम्प्युटर इन्जिनियर मेरो पेसाले हुँ। म विद्युतीय नीति र विद्युतीय सरकारको म यो नेपालमा 4 देखि 5 जना विज्ञ हो, त्यसमध्ये म अहिले पनि उहाँ दुईजना, एउटा सहसचिवबाट रिटायर हुनुभयो, जुन युनिभर्सिटी कोरियाबाट हामी पढेर आएका छौँ। अर्को चाहिँ सहसचिव हुनुहुन्छ, कुन प्रदेशमा हुनुहुन्छ अहिले मलाई थाहा भएन। त्यो 4 जना या 5 जना मध्येको म एउटा हुँ विद्युतीय नीति र बनाउने कुरा जसरी। अर्को त्यस कारण मैले अब चाहिँ यो संसार नै तपाईँको आइटीको संसार हो। विद्युतीय भनेको मैले अब यही म तपाईँले कुरा जोड्ने, किनभने पुराना नेतालाई किन विस्थापित गर्ने भन्ने, विद्युतीय म IT सेन्टरमा काम गर्दाखेरि होइन, र अस्ति भर्खरको कुरा हो, संसदमा एउटा बिल आयो होइन, त्यो बिल के थियो, विद्युतीय के अरे व्यापारको बारेमा। तर त्यतिखेर विद्युतीय व्यापार पनि हाम्रा यी पुराना नेताहरूलाई थाहा छैन। काङ्ग्रेसका कतिपय नेताहरूले त्यहाँ या अरू दलका नेताहरूले संसदमा के भन्नुभयो, विद्युतीय नीतिको कुरा आउँदाखेरि उहाँहरूले त्यो कुरालाई विद्युतसँग जोडेर हेर्नुभयो। इन्डिया सरकारसँग विद्युत सम्झौता भएको छ, अब यो राम्रोसँग चल्छ भन्ने जस्तो कुराहरू त्यहाँ आए। त्यसकारण उहाँहरूले यो अहिलेको वर्तमान जुन विश्वको छ त्यो बुझ्नु नै भएको छैन। ती कुरा मैले बुझेको छु। अर्को कुरा म मेरो एमफिल र पिएचडीको सब्जेक्ट भनेको विधिको शासन या ल एन्ड गभर्नेन्स भन्छु, विधि तथा अभिशासन।
त्यही त, तपाईँ आफै पनि विधिको शासन स्टडी गर्नुभएको छ होइन, र काङ्ग्रेसमा पनि हुनुहुन्छ, यो विधिको शासनकै कुरा आयो, मैले यो कुरालाई पनि जोडिहालेँ।
हो, एकदम हो, हो, एकदम हो,
तर काङ्ग्रेसमा विधिको शासन छ जस्तो लाग्छ
हो। विधिको शासन काङ्ग्रेसमा हो।
अहिलेको? विगतको त।
हेर्नुहोस्, यो शासनमा के हुन्छ भने जस्तै हामीले सधैँ संविधान के अरे यो सत्ता भन्दा पनि व्यवस्था परिवर्तनको कुरा गर्छौँ। अस्ति हामीले प्रजातन्त्र होइन 46 सालमा प्रजातन्त्र ल्यायौँ, त्यसपछि माओवादी आयो, त्यसपछि राजाले फेरि लियो, त्यसपछि अहिले लोकतन्त्र भन्छौँ। हामी यो छिटो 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 व्यवस्था परिवर्तन गर्छौँ। तर व्यवस्था परिवर्तन गर्दै गर्दा व्यक्तिको जुन चरित्र छ, अहिले नै संविधानपछि जुन व्यक्तिको चरित्र के अरे ओलीको चरित्र देखियो हुनुभयो, यो जबसम्म व्यक्तिको चरित्र सुध्रिँदैन तबसम्म सिस्टमले काम गर्दैन, बुझ्नु। त्यसकारण यो व्यक्तिले गर्दा यो बिग्रेको हो। अब कुनै व्यक्ति सभापति हुँदाखेरि मानेनन् होला होइन, तर पार्टी त पार्टी रहन्छ नि।
त्यसमा त कुनै राम्रो व्यक्ति आउँछ, त्यसले सिस्टम बसाएर जान्छ नि त। जस्तै अब विभिन्न पार्टी हेर्नुहोस् न, नेपालको अब पार्टीहरूमा त त्यस्तो छैन, तर अन्य पार्टीहरूमा चाहिँ के छ भने विधिको शासन छ। बाहिरको पार्टीमा हेर्नुहोस् विधिको शासन छ, त त्यसमा विश्वास छ।
तर काङ्ग्रेसमा छैन
अब काङ्ग्रेसकोमा पनि अब विधिको शासन अहिलेसम्म छैन भने त ठट्का ठाडो नै भन्न मिल्दैन, तर विधिको शासन अब हुने क्रममा अब नयाँ जेनेरेसनले गर्छन्।
विधिको शासन छ भने जस्तो त्यो उम्मेदवारी चयनको कुरा हामीले अगाडि गरिहाल्यौँ। यसपछि अर्को कुरा गर्दैछु, अलिकति म अर्को कुरा जोडिरहेको छु।
यो हो, सुन्नुहोस् सुन्नु, यो क्षेत्र हस् हस्
जस्तो यसअघि पनि तपाईँको लगभग 1-2 वर्ष नै भयो होइन, काङ्ग्रेस विधिको शासन मान्ने पार्टी हो भन्ने त सार्वजनिक रूपमा छ नै।
हो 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 हो
त्यसपछि कार्यकर्ता नेता तथा कार्यकर्ताहरूले पनि उठाउनुहुन्छ यो कुरा, बारम्बार रिपिट गर्नुहुन्छ।
हो हो, मैले बुझ्दैछु तपाईँ के त्यो भन्न खोज्दै हुनुहुन्छ।
तर वास्तवमा सधैँ काङ्ग्रेसले किन यो नभएको जस्तो प्रत्यक्ष नै गरिदिन्छ? जस्तो कुरा गरौँ, 1-2 वर्ष अघि तपाईँको के थियो भने एउटा कुरा जस्तो काङ्ग्रेस सर्लाहीका सभापति तत्कालीन अवस्थामा अहिले हाम्रो सुरेन्द्र प्रसाद सिंह त्यति बेला हुनुहुन्थ्यो र त्यो बेला उहाँ एउटा त्यो प्रकरणमा भ्रष्टाचार मुद्दामा दोषी ठहर हुनुभयो र उहाँ लड्दा लड्दै धेरै वर्षपछि गत वर्ष या मलाई एक्ज्याक्ट थाहा भएन मिति, तर उहाँलाई सर्वोच्चले पनि दोषी ठहर गर्यो होइन।
हजुर। हो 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 हो
त्यसपछि दोषी ठहर भएपछि तपाईँको विधान अनुसार त उहाँ साधारण सदस्य समेत नरहने हुनुभयो तपाईँहरूकै विधान अनुसार।
हो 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 हो
त्यसपछि अब त्यो फैसला आइसकेपछि पार्टीले त निलम्बन गर्नु पर्थ्यो या उहाँलाई साधारण सदस्यबाट हटाउनु पर्थ्यो, त्यो भएन।
हो।
नभएपछि जिल्लाका नेता कार्यकर्ताहरूले भन्नुभयो, कुरा उठाउनु भयो र म भन्दैछु, छोटोमै भन्छु, ठिक छ।
मैले तपाईँको प्रश्न बुझेँ।
त्यसपछि उठाउनु भयो, बारम्बार कुरा उठाउँदा पनि केन्द्रीय समितिबाट त्यो कुरा भएन।
हो
त्यसपछि पनि उहाँहरूले दबाबहरू दिन थाल्नुभयो होइन, पार्टी केन्द्रीय कार्यालयमा धरना दिनुभयो, जिल्लामा पनि होइन, तर पनि उहाँहरूले त्यो हटाउनु भएन र केही नभएपछि अन्त्यमा राजीनामा दिनुभयो। त्यसपछि अलिकति आफ्नो नैतिकता देखाएर पार्टी सभापतिको पदबाट राजीनामा दिनुभयो र अहिले सम्भवतः सदस्य हुनुहुन्छ र उहाँ काङ्ग्रेसमै हुनुहुन्छ, भइरहेछ कामहरू।
यसो सुन्नुहोस्, हो यसलाई के म भन्दैछु होइन, विधिको शासन पालना कहाँ नभएको यसमा तपाईँलाई के लाग्छ?
यसमा तपाईँहरू विधिको शासन कुरा गर्ने अनि आफै किन यस्तो हुन्छ?
म भन्दैछु तपाईँलाई, सुरेन्द्र प्रसाद सिंहजीको मुद्दा होइन, वन मासेको मुद्दा होइन, नहरको सिसो कटान गरेको मुद्दा, यो धेरै पुरानो मुद्दा चलिरहेको थियो होइन। तर विधिको शासनमा के हुन्छ नि, सर्वोच्चको या अन्तिम निकायको फैसला नभइसकेमा उसलाई दोषी करार गर्न मिल्दैन भन्ने विधिको शासन हो होइन। त्यस क्रममा उहाँ रहँदा रहँदै हामी पनि उहाँसँगै नै काम गरिरहेको थियौँ, किनभने दोषी सब जबसम्म अन्तिम निकायले गर्दैनन् उहाँ चाहिँ दोषी हुनुहुन्न, उहाँ दोषी मानिँदैन। हामी पनि दोषी मानेका थिएनौँ, हामी सहकार्य गरेर काम गरिरहेका थियौँ होइन। त्यसै क्रममा उहाँ उपसभापति हुनुभयो दुई कार्यकालमा होइन, सर्लाही काङ्ग्रेसको। त्यसपछि पनि हामीले सभापति पनि हामीले नै एकदम मेहनत गरेर होइन, सहकार्य गरेर जिताएका हौँ, किनभने दोषी हुनुहुन्थ्यो। तर जब उहाँलाई अदालतले, सर्वोच्च अदालतले दोषी करार गर्यो, त्यतिखेर मसँग उहाँको त्यति अब नजिक जति थियो त्यतिखेर थिएन। यदि म त्यतिखेर भएको भए सल्लाह दिन्थेँ, राजीनामा गरिदिनुहोस् भनेर सल्लाह दिन्थ्यो होला व्यक्तिगत। तर उहाँले अब त्यो सल्लाह सुन्ने अथवा हामी त्यति सल्लाह लिने दिने क्रम भङ्ग भएकोले मैले अब त्यो केही कुरा गरिनँ होइन। अन्य साथीहरूले गर्नुभयो उहाँको विरुद्धमा सबै होइन। तर त्यो चाहिँ नितान्त नैतिकतासँग जोडिएको सम्बन्ध थियो होइन, त्यसलाई पार्टीले हेर्नु पर्थ्यो होइन। तर के हुन्छ भने त्यसपछि एउटा अर्को पनि कज के हुन्छ भने सर्वोच्च अदालतमा विचार के अरे पुनर्विचारको लागि हुँदा त्यसमा उहाँ जानुभयो होइन। तर उहाँले ठिक छ, लास्टमा के भयो भने म तपाईँले के भने विधिको शासनै फलो गर्नुभयो, उहाँ पुनरावलोकन उहाँको भएन, उहाँले गएर एक्लै गएर राजीनामा दिनुभयो होइन। उहाँ अहिले हुनुहुन्न, तर एउटा अभिभावकको रूपमा काम गरिरहनु भएको छ होइन, सदस्य हुनुहुन्न तर अभिभावकको रूपमा काम गरेर त्यसलाई चाहिँ उहाँको नैतिकतासँग जोडिएको कुरा हो। त्यसमा मैले व्यक्तिगत रूपमा त्यति टिका टिप्पणी गरिराख्नु पर्दैन।
त्यो त जस्तो काङ्ग्रेस पार्टी तपाईँहरू होइन, विशेष गरी त आफैबाट विधिको शासनको कुरा गर्ने, फेरि त्यस्तो गर्ने। अर्को कुरा तत्कालीन अवस्थामा तपाईँहरू जस्तो हुनुहुन्छ, जस्तै तपाईँकै कुरा गरौँ, म केही समय अघि तपाईँको पेजतिर पनि म हेरेँ कि सञ्जालतिर हेर्दाखेरि तपाईँको अब यो अहिले तत्कालीन यही छ उम्मेदवारी छनौटकै प्रक्रिया होइन, त्यसपछि बाँकी के छ भने गालीको ओहिरो लागेको कि होइन, त्यसमध्ये पनि अब एकाउन्टहरू कस्ता हुन् के हुन् त्यस्तो जो छ, तर त्यसमध्ये गालीको ओहिरो आएको छ, यसमा छोटोमा भनिदिनुहोस्।
हजुर हजुर हो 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 मैले पनि हेरिरहेको छु। सुन्नुहोस्, होइन त्यो गालीको ओहिरोलाई अब राजनीतिक रूपमा लागिसकेपछि कसले गाली गर्छ कसले ताली बजाउँछ त्यो त्यति ध्यान दिनु हुँदैन। तर म त्यसमा के भन्न चाहन्छु भने त्यो गालीको जुन ओहिरो हेरिरहनु भएको छ त्यो हेर्नुहोस्, त्यो 4-5वटा जुन अकाउन्ट छ होइन त्यो मात्र आइरहेछ, अरू त सबै पोजिटिभ नै आइरहेछ।
तपाईँहरू लोकतन्त्र
त्यो 4-5वटा अकाउन्ट भनेको पनि के हो भने त्यो फेक अकाउन्ट हो। उहाँहरूले नै पेड गरेर उहाँहरूको आफ्नै नातेदारले आफ्नै दाजुभाइले पनि त्यो फेक अकाउन्ट चलाउनुहुन्छ धेरै। त्यो किनभने उहाँसँग सहकार्य गरेर काम गर्दादेखि मलाई थाहा छ त्यो कुरा, र उहाँहरूले नै गराइराख्नु भएको छ भन्ने कुरा पनि थाहा छ।
त काङ्ग्रेसले त्यस्तो किन गर्छ यो कुरा, तपाईँहरू किन यस्तो गर्नुहुन्छ भन्नु नि।
त्यस कारण मेरो चित्त बुझाइ छैन। ओ त्यो व्यक्तिगत अघि भनेमा त्यो व्यक्तिगत प्रवृत्ति हो, त्यो काङ्ग्रेसको प्रवृत्ति होइन, त्यो व्यक्तिगत प्रवृत्ति हो, नितान्त उहाँहरूको व्यक्तिगत प्रवृत्ति हो त्यो।
हामी अन्त्यमा छौँ र अब अन्त्यमा जस्तो केही मैले सोध्नै छुटाएका कुराहरू र तपाईँले भन्नै पर्ने त्यस्ता केही कुराहरू छन् भने राख्न सक्नु।
हजुर हजुर हो, म अब के भन्न चाहन्छु भने हामी अन्तिममा पनि छौँ। म अब के एउटा कुरा मात्र, दुई तिनवटा कुरा म यहाँको हाम्रो क्षेत्रवासी, विशेष गरी क्षेत्रवासी 4 को जनसमुदायलाई, आमा के अरे दिदीबहिनी दाजुभाइहरूलाई, आमाहरूलाई के भन्न चाहन्छु भने यो अहिले विश्वको बदलिँदो परिवेश छ, बदलिँदो राजनीति छ। अहिले यो युवाहरूको बेला हो, मौका हो। यसमा तपाईँहरूले अब पुरानो नेतृत्वलाई, जुन नेतृत्वले तपाईँहरूलाई विकास दिएन, जुन नेतृत्वले तपाईँलाई स्वास्थ्यबाट वञ्चित राखे, जुन नेतृत्व के अरे उसको कमिसनको खेलमा लागे, जुन नेतृत्वले बजेट छडेर तपाईँहरूको मानस पटलमा जुन के अरे कमिसन तन्त्र घुसाइदिएको छन् र यसले समग्र रूपमा विकास हुँदैन। विकास गर्नको लागि तपाईँहरूले नयाँ नेतृत्व के अरे पढे लेखेका नेतृत्वहरूलाई तपाईँहरूले ल्याउनुपर्छ, आउँदो के अरे चुनावमा मत दिएर जिताउनुपर्छ, असल नेतृत्वलाई जिताउनुपर्छ। अनि तपाईँहरूले सबैभन्दा मायाको भ्रष्टाचार कमी हुन्छ, भ्रष्टाचार निर्मूल हुन्छ। नभए फेरि यही पुराना नेतृत्वहरूलाई दोहोऱ्याउनु भयो भन्दाखेरि, यही नेतृत्वलाई दोहोऱ्याउनु भयो भने फेरि हालत त्यही हुन्छ, देशको हालत त्यही हुन्छ, फेरि आन्दोलन हुन सक्छ। त्यसकारण म तपाईँहरूलाई विनम्र के अनुरोध गर्नु छ, जति पनि पुराना नेतृत्व छन्, जति पनि नेताहरूले आफ्नै छोराछोरीलाई उठाएर जिताउने अभियान चलाएका छन्, त्यस कुराबाट तपाईँहरू सावधान हुनुहोस्, त्यस्तोलाई मत नदिनुहोस्। नयाँ नेतृत्व, पढे लेखेका नेतृत्व, माटोसँग भिजेका नेतृत्वलाई तपाईँहरूले जिताउनुहोस्। जसले अहिले हिजो अब अर्को कुरामा तपाईँहरूले के भन्छ, मधेसको समग्र रूपमा स्थिति अहिले पानी सुखाग्रस्त छन्, यहाँबाट गिटी बालुवा निकालेर बेचिएको छन्। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा सुखाग्रस्त भएपछि कृषि हुँदैनन्, न उखु हुन सक्छ, न मकै हुन सक्छ, न आलु खेती हुन सक्छ। त्यसकारण त्यस कुराबाट पनि सावधान होस्, त्यस्ता प्रवृत्तिका व्यक्तिहरूबाट सावधान, त्यस्ता प्रवृत्तिका व्यक्तिहरू राजनीतिमा लागेछन् भने तिनीहरूलाई तिरस्कार गर्नुहोस्, तिनीहरूलाई मतबाट हराउनुहोस् र नयाँ नेतृत्वलाई दिनुहोस्, मत दिएर जिताएर नयाँ विकासको सुरुवात गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा।
आदरणीय दर्शकहरू, तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोहरू हाम्रो हेर्न चाहनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को बसाइमा। आज भने बिदा दिनुहोस्, नमस्कार।